70 करोडको प्रकरण आजको दिनमा कति प्यारोडी बनेका छन्, कति गीत बनेका छन्, कति के भएको छ हेर्नुहोस् त। त्यो जिन्दगीभर यो दुईटा घटनाक्रम, जसरी हिजोको दिनमा भ्रष्टाचारको विषय काङ्ग्रेसकै सरकारको बेलामा काङ्ग्रेसका कतिपय नेताहरूको बारेमा अहिले पनि त्यो ट्याग लागेर जोडेर आउँछ नि, नम्बर मरिन्जेलसम्म पनि आइरहेको छ नि। गुटहरू बन्ने कुरा एजेन्डाको आधारमा बन्न सक्छ, चुनावको बेलामा बन्न सक्छ, तर ती अस्थायी हुनुपर्छ।
अरबौँ रुपियाँका चलखेल छन् उम्मेदवार बन्न जित्न भन्ने कुरा त हिजो तपाईँकै नेताले तपाईँ हामी सँगै भएको कार्यक्रममा बोलिदिनु भयो, अब के भन्ने?
अरबौँ रुपियाँको चलखेल भनेको त्यस्तो पुष्टि गर्ने कुनै कुरा छैन। हेर्नुहोस्, अरबौँ रुपियाँको चलखेल कहाँ हुन्छ?
राजनीति गरेर पार्टीको झन्डा बोकेर पार्टीको लोगो लाएर अनि पत्रकार महासङ्घको सदस्य बन्न मिल्छ, प्रतिनिधि बनेर मिल्छ?
हो, स्थानीय तहदेखि सङ्घीय चुनाव हेर्नुहोस्, यसपालि नेपाली काङ्ग्रेसले कस्तो प्रभाव पार्छ। आउने स्थानीय तहदेखि सँगसँग सबैमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बनाउने कुरामा कस्तो प्रभाव पार्छ। यी सबै विषयहरू हाम्रो एजेन्डा हो, नेपाली काङ्ग्रेसको एजेन्डा हो। चुनाव जित्ने कुरामा अहिले पार्टीभित्रको आन्तरिक रूपमा जे जस्तो भए पनि चुनाव जित्ने कुरामा, चुनाव लड्ने कुरामा काङ्ग्रेसका सब एक ठाउँमा आइपुगिहाल्नु। हिजोको दिनमा उसले आफ्ना केही अनुकूलका मान्छेहरूलाई संरक्षण गर्नलाई यसो गर्ने, आज उसलाई चित्त नबुझ्ने बित्तिकै यो गर्ने हो भने यसको अन्याय भयो, म त्यो अन्याय नहोस् भन्ने पक्षमा मात्रै बोलेको। नेपाली काङ्ग्रेसको रुख छ, अगाडि नेपाली काङ्ग्रेसको झन्डा छ। त्यो झन्डा र रुखलाई अगाडि देख्दै गर्दा त्यहाँ त्यसको वरिपरिका त्यो मुखहरू होइन कि रुख मात्रै देखिरहँदाखेरि चाहिँ यस्तो अलमल हुँदो रहेछ क्या।
भनेपछि रुख हेर्ने मुख हेर्ने होइन।
रुख हेर्ने मुख नहेर्ने गर्नुलाई
शेरबहादुर देउपा, रामचन्द्र पौडेल, प्रकाश मानसिंह, शेखर कोइराला, कृष्ण सिटौला सबैको उम्मेदवार हो, कसैको उम्मेदवार होइन, एक व्यक्तिगत।
उहाँहरू सबैको शुभेच्छा छ। उहाँ सबैको, मैले उहाँहरू सबैलाई भेटेको छु र उहाँहरू सबैको शुभेच्छा लिएर नै म चुनावमा। एउटा मन्त्रालयको एउटा युनिटले एउटा मेसिन खरिद गर्ने नाममा भएको सेटिङको भ्रष्टाचार हो नि त। देशमा यस्ता चाहिँ वर्षमा खर्बौँका यस्ता चाहिँ प्रपर्टीहरू उस गर्ने, नयाँ खरिद्ने, त्यो नेकपा एमालेकै, अहिलेको यो नेकपा एमाले होइन, त्यतिखेरको नेकपा हुँदैको त्यो नेकपाको मान्छेहरू पनि जसभित्रको त्यो अझै पनि आफ्नो चाहिँ आत्माले चाहिँ आफ्नो निर्णय गर्न सक्छ, विवेक बोल्न सक्छ, त्यो मान्छेले भनेको छ तपाईँले यस्ता चाहिँ फटाहरू, यस्ता उसहरूको बारेमा जे गरिदिनु भयो हामीलाई एकदम खुसी लाग्छ। भलै तपाईँ र तपाईँ कुन पार्टीमा हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन, भलै म यही पार्टीमा हुँ, तर मलाई यो गरेकोमा चित्त बुझेको छ। हाम्रो प्रेस युनियन भयो, प्रेस युनियनभित्र रहेका साथीहरूले पनि जो राजनीतिमा सक्रिय राजनीतिमा आउनुभएको छ उहाँहरूले यस्तो गरेर आफ्नो भूमिकालाई घटाउनु भएको छ।
खुला राजनीति गर्न त पाइएन नि। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा देशकै सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी र सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रित भएर संवाद गर्नेछौँ। आजको चुरो कुरोमा हामी नेपाली पत्रकारिता जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसक्नुभएका, केवल दुईवटा न्युज यस्ता भारी न्युज दिनुभयो जुन न्युजले उहाँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित बनायो, त्यस्ता व्यक्तित्व अजय बाबु शिवाकोटी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ। के का लागि अजय बाबु शिवाकोटीले त्यो आफ्नो पहिचान बनाएको त्यत्रो पत्रकारिता जगत छोडेर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य रोज्नुभयो? मान्छेले सोचेका थिए अजय बाबु शिवाकोटीले पत्रकारिता क्षेत्रमा अझै इट्टा थप्नेछ, तर किन उहाँ पत्रकारितालाई चटक्कै छोडेर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा आकर्षित हुनुभयो? यो आज हामी जान्ने प्रयास गर्नेछौँ। के नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले अजय बाबु शिवाकोटीलाई जसरी पत्रकारितामा स्थापित गरायो त्यसै गरी पार्टीमा स्थापित गराउन सक्ला, वा उहाँ कुनै गुट उपगुटको लबेदा समाएर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बन्दै हुनुहुन्छ कि पूर्णतया नेपाली काङ्ग्रेसको बन्दै हुनुहुन्छ? यो पनि हामी जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म अजय बाबु शिवाकोटीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत।
हस्, धन्यवाद।
जति बेला तपाईँले पत्रकारिता क्षेत्रमा मैले भनिहालेँ यति भारी न्युज दिनुभयो, त्यो भारी न्युज दिएपछि पनि म तपाईँसँग अन्तर्वार्तामा बसेको थिएँ।
हजुर,
अहिले फेरि तपाईँले अर्को एउटा चमत्कारिक निर्णय गर्नुभएको छ। यो पनि मैले चमत्कारिक किन भने तपाईँ नेपाल प्रेस युनियनको महासचिव, मान्छेहरूले सोचिरहेको थिए अजय बाबु शिवाकोटी अब प्रेस युनियनको अध्यक्ष हुनेछ, प्रेस युनियनको अध्यक्ष घोषणा गर्नेछ, महाधिवेशनबाट अध्यक्ष भएर आउनेछ भन्ने सोचिरहेको बेला तपाईँले मान्छेको ध्यान अन्तै आकर्षण हुने गरी, डाइभर्ट हुने गरी एकैपटक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको घोषणा गर्नुभयो। किन तपाईँ प्रेस युनियनको अध्यक्ष नबनेर एकैपटक नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय सदस्य लड्न खोज्नुभयो? मैले यहाँबाट जान्न सुरु गरेँ।
धेरै धेरै धन्यवाद उमेशजी। नेपाल प्रेस युनियन केन्द्रीय समितिमा करिब 11 वर्ष काम गरिसकियो। यो कालखण्डमा धेरै गर्न सकिने कुराहरू पनि त्यहाँ देखियो, गर्न प्रयास भएका कुराहरू पनि देखियो र गर्नका लागि एउटा चाहिँ जुन मैले प्लानिङ अथवा त्यो एउटा विचार साथीहरूको बिचमा राखेको थिएँ त्यसलाई अनुमोदन गर्ने गरी महाधिवेशनबाट अनुमोदन गरिने भन्ने पनि मेरो गरिन्छ भन्ने पनि मेरो त्यो एउटा सोच थियो।
तर त्यसको लागि के भयो त भन्दाखेरि हाम्रो महाधिवेशन हामीले समयमा हाम्रो हुन सकेन विविध कारणले। त्यसमा हाम्रो सङ्गठनकै पनि कतिपय कारण छन्, कहिलेकाहीँ कतिपय सन्दर्भमा हाम्रो मातृपार्टीको भूमिकाका कारणले पनि कतिपय ठाउँमा सम्भव भएन। तर समग्रमा हाम्रो महाधिवेशन हुन सकेन। त्यो अवस्थामा करिब एक दशक एउटा संस्थामा बसेर काम गरिसकेपछि त्यो दिन सकिने जति दिन सकियो। कतिपय कुराहरू अब आउने पुस्तालाई पुस्तान्तरण पनि गर्नुपर्छ। यो पुस्तान्तरणको प्रक्रिया चाहिँ सबै सङ्गठनहरूमा सबै संस्थाहरूमा हुनुपर्छ र सधैँ एउटै मान्छे एउटै व्यक्ति वर्षौँदेखि त्यही संस्थामा त्यही अनुहार देखिरहँदाखेरि भन्दाखेरि पनि नयाँ साथीहरू आउनुभयो भने त्यहाँ एउटा उत्साह पनि हुन्छ, नयाँ उमङ्गका साथ साथीहरू काम पनि गर्नुहुन्छ, क्रियाशीलताले साथीहरूको नयाँ त्यो ढङ्गको क्रियाशीलताले त्यो सङ्गठन चलायमान र एउटा अगाडि बढ्ने, स्मुथली अगाडि बढ्नलाई नै सजिलो हुन्छ भन्ने पनि लाग्यो। त्यो बेला बरु हामीले आफ्नो यो बिचमा जानेका सिकेका कुराहरूलाई साथीहरूको बिचमा सिकाउने, त्यो ज्ञान हस्तान्तरण गर्ने, सिकाइ हस्तान्तरण गर्ने कुरा हुन्छ भन्ने लागेर मैले प्रेस युनियनको चाहिँ अब यति ढिलो भइसक्यो, हामीले 11 वर्ष जति म आफ्नो त्यो केन्द्रीय समितिमा रहेर काम पनि गरेँ, तर अब मलाई त्यो केन्द्रीय अध्यक्ष हुने कुरा मेरो निकटमै थियो, तर निकटमा हुँदाहुँदै पनि मैले त्यहाँ रहेका आकाङ्क्षी साथीहरूलाई भोलिको दिनमा सहयोग गर्ने गरी मैले नेपालको जुन पत्रकारिता राजनीति र नेपाली मिडियाको त्यो मेन स्ट्रिम, जहाँ मिडियाको त्यो एडिटोरियल भूमिका बाट म बाहिरिने निर्णय गरेँ। त्यसपछि एउटा त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनेर राजनीतिमा प्रवेश गर्दै गर्दा यो दुईटा कुरालाई चाहिँ मैले त्यहाँबाट अलग्गिने निर्णय गरेँ।
तर ठिक छ, तपाईँ किन कांग्रेसको केन्द्रीय सदस्यमा आउनुभयो यो त छँदैछ।
हजुर,
म अब कहाँनिर जोड्न चाहेँ भने तपाईँलाई मान्छेले आरोप लाउने छन् कि नेपाल प्रेस युनियनको महाधिवेशन समयमा भएन, माओ पार्टीले हस्तक्षेप गर्यो भन्ने आशयको कुरा तपाईँले गर्नुभयो। त्यो अधिवेशन होइन, पार्टीले नचाहेकै हो नि,
हस्तक्षेप होइन, यसलाई हस्तक्षेप भन्दा पनि विविध कारणले कतिपय सन्दर्भमा पार्टीको भूमिका पनि त्यति हामी फाइनल्ली जस्तो कतिपय सन्दर्भमा कोरोना बाधक बन्यौँ, कतिपय सन्दर्भमा हाम्रो र पार्टीको महासमिति बैठक र हाम्रो महाधिवेशनको मिति एकै पटक भयो। हाम्रो मिति तोकेको बेलामा महासमितिको बैठक सर्दा सर्दा 3 पटक महासमितिको बैठक सर्दा सर्दा हाम्रै मितिमा आएर भयो। हामी स्वाभाविक रूपमा गर्न सक्ने पोजिसनमा थिएनौँ त्यो बेला। तर त्यसपछि पनि विविध कारणले हामीमाथि महाधिवेशन समयमा गर्ने कुरा त्यो हजुर
अनि आन्तरिक किचलो त छँदैछ प्रेस युनियनको, त्यो म जान्दछु। तर मैले भन्न खोजेँ तपाईँमाथि आरोप लाउने छन् नि त केही मान्छेले, जसले नेतृत्व गर्यो प्रेस युनियनको अधिवेशन गर्न सकेन, लथालिङ्ग पारेर आज फेरि पार्टीको नेतृत्वमा आउन खोज्यो, केन्द्रीय सदस्य बन्न खोज्यो भन्ने त तपाईँमाथि त्यो आरोप त स्वाभाविक देखिन्छ नि, नगर्न सके त हो नि तपाईँहरूले।
होइन, त्यो होइन, हामीले नगर्न सकेको होइन। हामी गर्नलाई त नेपालगञ्जको महाधिवेशन गर्नलाई हामीले सचिवालय राख्नेदेखि सबै कुरा गरेकै थियौँ। नेपालगञ्जको महाधिवेशनको तपाईँ अहिले पनि हेर्नुहोस्, महाधिवेशनको त्यहाँ चाहिँ हामीले त करिब चाहिँ 4 लाख रुपियाँ जति पैसा त हामीले सचिवालयको लागि खर्च पठाएको थियौँ। हाम्रो त्यहाँ अहिले पनि सचिवालयको खर्च हाम्रो 1 लाख रुपियाँ त हामीले त्यो कम्प्युटरदेखि लिएर सबै सचिवालय स्थापना गरेर हाम्रो चाहिँ महाधिवेशन स्थल तोकिएर सबै गरेको। तर चाहिँ सरकारले यतिजनाभन्दा बढीलाई भेलाउन प्रतिबन्ध लगायो भनिसकेपछि हामी त्यो कोरोना महामारीलाई चाहिँ नजरअन्दाज गरेर हामी महाधिवेशन गर्न सक्ने पोजिसन, जतिखेर कोरोना महामारी एकदम उग्र गतिमा अगाडि बढिरहेको थियो, एकदम त्यो एकदम डर मर्दो अवस्था थियो, त्यो बेलामा हामी कसैलाई ज्यान जोखिममा राख्न सक्ने अवस्था थिएनौँ। त्योभन्दा अगाडि कतिपय सन्दर्भमा हाम्रा प्रयासहरूले सार्थक पाएन। त्यसको मतलब हामी न पार्टीलाई न सङ्गठनभित्र हामीलाई मात्रै यसमा सामूहिकतामा चाहिँ यो निर्णय प्रक्रिया यो यति ठुलो जस्तो भनौँ न पार्टीको महाधिवेशन विभिन्न कारणले यो अन्तिम समयमा आएर हुँदैछ भने सङ्गठनहरूको महाधिवेशन कस्तो हुन्छ भन्ने कुराको तपाईँ अनुमान गर्न सक्नुहुन्छ। त्यसैले त्यो अब्जस होइन, अस्तव्यस्त होइन, यहाँ होइन मभन्दा माथि अहिले पनि हेर्नुहोस् अध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, 4 जना उपाध्यक्षहरू हुनुहुन्छ, 6 जना उहाँ मभन्दा माथिको त्यत्रो ऱ्याङ्क एन्ड फाइलका सिनियरहरू होइन।
तर एउटा अब जस्ता बोक्नुपर्ने हो नि, त्यो अस्तव्यस्त छोडेर सङ्गठनलाई चाहिने नेतृत्व हस्तान्तरण गरेर आएको भए सुनमा सुगन्ध हुन्थ्यो अजय बाबुलाई, उहाँहरूले जिम्मा दिएर आउनुभएको थियो। तर महासचिव कम त शक्तिशाली त होइन नि फेरि।
त्यस्तो हाम्रो चाहिँ यो कम्युनिस्ट पार्टी होइन नि, महासचिव शक्तिशाली भएर गर्ने खालको यो कम्युनिस्ट पार्टी होइन। हामी सामूहिक निर्णय प्रक्रियामा चाहिँ सञ्चालन हुने सङ्गठन हो। यसमा सबैका एउटा क्षेत्राधिकार तोकिएको छ, अधिकार तोकिएको छ। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरूलाई क्षेत्राधिकार छ, आफ्नो कार्य क्षेत्र छ। त्यो हुनाले उपमहासचिवहरू हुनुहुन्छ, सचिवजीहरू हुनुहुन्छ।
ल ठिक छ, त्यो त्यताको कुरा उहाँहरूले सम्हाल्नुहुन्छ, तपाईँले पार्टी राजनीतिमै आउन खोज्नुभयो।
हजुर हजुर हजुर
अब पत्रकारितामा आफ्नो छुट्टै पहिचान बनाउनु भएको थियो।
हजुर
अजय बाबु शिवाकोटी भन्दा बित्तिकै आम पत्रकारमा तपाईँलाई हेर्ने नजर चाहिँ मान्छेको फरक बनाइसक्नु भएको थियो। तपाईँले केवल दुईवटा न्युज अरू पनि गर्नुभएको हो, तर तिनको मूल्य र तिनको भ्यालु चाहिँ छुट्टै थियो।
हजुर हजुर
त्यस्तो गरिसकेको मान्छे अझै तपाईँबाट नेपाली पत्रकारिता जगतले ठुलो आशा गरेको थियो, अझै तपाईँबाट नेपाली आम जनमानसले ठुलो आशा गरेको थियो।
हजुर।
पत्रकारिताको जगतमा अरू यसले कोसे ढुङ्गा साबित हुने काम गर्ला, माइल स्टोन बन्ला यसका न्युजहरू भन्ने आशा गरेका थिए। यत्रो माया गरेको, यत्रो पहिचान बनाइदिएको यो क्षेत्रलाई चटक्कै छोडेर काङ्ग्रेसको राजनीतिमा चाहिँ किन प्रवेश गर्नु?
यो एकदम मैले बेहोरिरहेको धेरै प्रश्नहरूमध्येको, बेहोरिरहेका एकदम प्रमुख प्रश्नहरूमध्येको एउटा प्रश्न हो यो। किन तपाईँ पार्टी प्रवेशमा मतलब पार्टीको सक्रिय राजनीतिमा किन प्रवेश गर्न चाहनुभयो भन्ने यो प्रश्नहरू छ। यो प्रश्नको जवाफ चाहिँ मसँग अहिले ठ्याक्कै यो नै हो भन्ने छैन। तर मलाई के लागिरहेछ भने म हिजोको दिनमा पनि तपाईँको सक्रिय राजनीतिमा नहुँदै गर्दा शुभेच्छुक संस्था, काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल प्रेस युनियनको महासचिवको रूपमा रहँदै गर्दा र म यो हाम्रा कुराको सम्पादकीय नेतृत्व गरिरहँदा मैले त्यतिखेर हाम्रो यो चाहिँ सम्पादकीय उसमा त्यसको इन्फ्लुएन्स, राजनीतिक इन्फ्लुएन्स नहोस् भन्नका लागि आफ्नो एउटा विचारको कोटलाई बाहिरै राखेर काम गर्ने प्रयास गरेकै हो।
तैपनि मान्छेहरूले आरोप लगाए,
तैपनि मान्छेहरूले दुईटा घटनाक्रम तपाईँले जे भन्नु भइरहेछ त्यसलाई सङ्केत गरिरहनु छ, त्यो घटनाक्रमसँग जोडेर हेर्दै गर्दा किन चाहिँ यो उसको तत्कालीन नेकपा सरकारको जुन सरकार छ त्यससँग जोडिएका पात्रहरूको मात्रै भन्ने प्रश्नहरू पनि के किन भन्ने प्रश्नहरू पनि उठेको।
सभामुख र सञ्चार मन्त्री भनौँ न,
तर हामीलाई के हो भने हामीले त्यतिखेर जे सूचना पायौँ, जे जानकारी पायौँ, यस्ता मेजर घटनाहरू, मेजर चाहिँ यस्तो विषयहरूलाई यसलाई मर्न दिँदैन होइन, यसलाई उजागर गर्नुपर्छ। यो भनेको सरकार सञ्चालन गरिरहेका दलको ठुला ठुला नेताहरू इन्भल्भ भएको कुरा थियो। त्यसैले यो विषय चाहिँ यत्तिकै मर्न दिँदैन, यत्तिकै त्यो रहस्यको गर्भमै चाहिँ तुइन दिनु हुँदैन भन्ने लागेर हामीले यसलाई उजागर गरेको। यो विषयमा हाम्रो कुनै न आग्रह छ न पूर्वाग्रह थियो। यसपछि पनि हामीले त्यो नियतवश गरेको हुन्थ्यो भने हामी यसको फलोअप गरेर त्यो चाहिँ भोलिका घटनाक्रममा अदालतमा प्रवेश गरेको विषयदेखि लिएर हामीले हेरेका छौँ नि त। कतिपय कुनै मिडियाले त्यो एजेन्डाकै रूपमा उठाइसकेपछि त्यो एजेन्डालाई आफ्नो ढङ्ग, जस्तो राजनीतिक विषयहरू होस् अथवा अरू त्यस्ता विषयहरू, त्यो एजेन्डालाई आफ्नो अनुकूलमा पुरा नमाइन्जेलसम्म कसरी फलो गरेको भन्ने पनि हामी देखिरहेछौँ नि त। तर हाम्रो यो एजेन्डा थिएन, हामीले जे पाएलाई हामी रिपोर्टिङ मात्र गरेका थियौँ। यो एक्सिडेन्ट होइन, हामीले पाएको त्यो सूचनालाई रिपोर्टिङ मात्र गरेको, यसमा हाम्रो कुनै नियत थिएन, मिसन होइन।
यो एक्सिडेन्ट थियो, मिसन थिएन।
मिसन बनाएर हामी त्यसरी पत्रकारिता काम पनि गरेका थियौँ। हामीले हाम्रो जस्तो अहिले पनि तपाईँ हेर्नुहोस् त कन्टेन्टको हिसाबले मैले अहिले सम्पादकीय नेतृत्व छोडे पनि यो केही समयदेखि तपाईँले हेरिरहनु भएकै छ। जस्तो हाम्रो नेकपा एमालेको चाहिँ महाधिवेशनको हाम्रो वाइडली कभरेज थियो। म अब यसको चाहिँ अहिले व्यवस्थापकीय भूमिकामा भए पनि होइन, म छुइनँ, म संस्थापक प्रधान सम्पादक भन्ने मेरो त्यो टाइम उसमा देखिन्छ, तर म त्यसको सम्पादकीय भूमिकामा छैन।
आजको दिनमा तपाईँ सम्पादक हुनुहुन्छ,
तर तपाईँ अहिले मसँग इन्टरभ्यू गरिरहँदा म समेत संलग्न भएको यो संस्था जुन हामीले नै स्थापना गरेका थियौँ, त्यो चाहिँ कान्तिपुर सिटी कलेजमा पढ्दा पढ्दै त्यहीँका कलेजका साथीहरू मिलेर सुरु गरेको यो संस्था, यो संस्था नै मेरो अब जीवन उस जस्तो भएको छ। त्यसैले यो संस्थालाई मैले छोडेर यो कसैलाई अब चाहिँ छोडेर हिँड्नुपर्छ भन्ने त होइन, तर संस्था सञ्चालन गर्ने सन्दर्भमा मैले यहाँको फाइनेन्सियल इन्जिनियरदेखि अरू व्यवस्थापकीय भूमिका मैले काम गर्छु।
तपाईँको प्रपर्टी नै हो यो।
तर यति भनिरहँदा एक खालको आरोप त म त्यतिखेरै समाचार सार्वजनिक हुँदै गर्दाखेरि पनि लागेको थियो नि त। तर त्यो पटक पटक यी विषयहरू आरोप लागिरहने अनि त्यसको जवाफ दिइरहनु पर्ने भन्दा बरु यो ठाउँबाट बाहिर निस्केर होइन, अब आफ्नो हिसाबले एउटा राजनीतिक त्यो भूमिकामा पनि प्रस्तुत हुने, यहाँबाट बाहिरिने, भोलि मसँग यस्ता केही तथ्यहरू आउँदै गर्दा, मसँग यस्ता सूचनाहरू आउँदै गर्दा, मसँग अबको दिनमा हाम्रा कुरा मात्र होइन, मसँग देशभरिका जति पनि मिडियाकर्मी साथीहरू, मिडियाका साथीहरू, उहाँहरूलाई म सूचनाको स्रोत बन्ने अवस्था बनेको छ। म आजको दिनमा
भनेपछि अब हाम्रा कुराको होइन, तपाईँ सबैको स्रोत बन्न चाहनुहुन्छ।
हो दायरा फराकिलो बनाउन खोजिरहेको म
त्यसो भए तपाईँले यो छोड्नु पर्यो नि, जसरी हाम्रा कुरामा यो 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 ट्याग लायो, म माथि आरोप लायो, यो कोट मैले फुकाल्नु पर्यो कि म चाहिँ राजनीतिमा होमिनु पर्यो भन्ने आशय तपाईँको बुझ्यो।
होइन, हो त्यस
के कृष्णबहादुर महरा सभामुख हुँदा तपाईँले सार्वजनिक गरेको समाचार र गोकुल बास्कोटाको 70 काण्डको 70 करोड काण्ड सार्वजनिक भइसकेपछि आज तपाईँलाई गिल्टी फिल अथवा पश्चाताप, रिग्रेट त्यो भएको हो?
छैन, छैन, कति पनि छैन, होइन होइन, कति पनि छैन।
किनभने पत्रकारिता छोड्नुपर्ने भयो नि त।
किन छैन भने यस्ता विकृति र विसङ्गति नेपाली राजनीतिमा नेपाली समाजका एउटा चरित्र बन्न दिनु हुँदैन भन्ने हो। त्यसैले यो नेपाली राजनीतिको र नेपाली समाजको चरित्र बन्ने कुरामा जसरी हाम्रा विकृति र विसङ्गतिका ती पहाडहरू जसरी अगाडि हाम्रो अगाडि हाम्रो यो हुन्छ नि समृद्धिको अगाडि, हाम्रो चाहिँ विकासका अगाडि, हाम्रो चाहिँ त्यो अगाडि बढ्ने बाटोमा रोडा बनेर पहाडको रूपमा यिनीहरूको जसरी खडाएको छ, यो विषयहरू भ्रष्टाचार, अत्याचार, अन्याय, यी विषयहरूलाई चाहिँ
त्यसो भए मलाई भनिदिनुहोस् त, के कृष्णबहादुर महरा र गोकुल बास्कोटाको भित्री कुरा सार्वजनिक गरिदिएपछि पुग्यो त, अब नेपाली समाजमा अरू चाहिँदैन, अनि तपाईँको निरन्तरता हुनु पर्थेन अरूलाई वाचडग गर्नको लागि, अरू पनि त होला नि।
होइन, यस हो मैले तपाईँले यही कुरा भने, यी विषयहरू पनि मैले पनि कुनै न कुनै स्रोतबाट नै पाएको थिएँ होइन। स्रोतहरूले काहीँ न काहीँ सूचना दिएपछि नै त होइन समाचारको विषयहरू सार्वजनिक हुने हो। तपाईँलाई कुनै मिडियाको, तपाईँ एज अ मिडियाकर्मीको रूपमा तपाईँले सोच्नुहोस्, तपाईँलाई कसैले तपाईँको आफ्नै स्रोत नभइकन कुनै ठाउँमा भएका भ्रष्टाचारका कुरा होस्, त्यहाँका चाहिँ सेटिङका कुरा होस्, त्यहाँका विकृतिका कुरा होस्, तपाईँ हामीले थाहा पाउने काहीँ न काहीँ स्रोतबाट, कुनै स्रोतले भनेपछि नै हामी थप त्यसमा पुष्टि गर्न, त्यसको अनुसन्धान गर्न अगाडि बढ्छौँ नि त, भेरिफाई गर्न अगाडि बढ्छौँ। हो, त्यस्तै कुरा चाहिँ मेरो सन्दर्भमा पनि त्यो भएको थियो। यो कुरालाई पुष्टि गरेर हामीले त्यो समाचार ल्यायौँ। यसको मतलब त्यो गरिसकेपछि पुग्यो होइन। यो गरिसकेपछि मलाई के लाग्यो भने अब यति यो दुईवटा तिनवटा घटनाक्रमले मैले यो बिचमा सेक्युरिटी थ्रेटदेखि लिएर सब कुरा बेहोरे पनि तपाईँलाई हामीले पहिलो चरणमा नि गफ गरेका थियौँ पहिला पनि। अहिले म आफै एउटा त्यो स्रोतसँग एउटा चाहिँ समन्वय गरेर यी विषयहरू बाहिर ल्याउन सकिन्छ भने भोलि त्यो ठाउँमा काम गर्दै गर्दा, त्यो ठाउँमा रहँदै गर्दा त्यहाँका कतिपय सन्दर्भहरू, पारदर्शिताका कुराहरूको हामी हाम्रो जीवन मूल्य हो नि, हामी लोकतन्त्र विधिको शासन अनि यो पारदर्शी समाजको हामीलाई जीवन मूल्यको रूपमा हामी अगाडि बढाइरहेको छौँ नि त।
आफै स्रोत किन नबन्ने?
तर त्यो ठाउँमा हामी नै पुग्यो भने, त्यो ठाउँमा कतिपय यस्ता उसाहरूलाई रोक्न सकियो भने, त्यहाँका विषयहरूलाई एउटा हामी भोलिको दिनमा उजागर गर्ने अवस्थामा पुग्यो भने, आज हेर्नुहोस् त हामी अबको 5 वर्षपछि हामी अहिलेको कम उस हुन्छ नि यो अल्पविकसितको भन्दा जुन हाम्रो यो हामी त्यो विकासोन्मुख भनिरहेको भन्दा त्योभन्दा हाम्रो स्ट्याटस अब बढ्दैछ। 5 वर्षपछि हाम्रो स्थिति होइन एउटा चाहिँ विकसित उसहरूको अगाडि बढ्ने क्रममा गइरहेको छ। यो बन्ने कुरालाई पनि काहीँ न काहीँ योगदान त हाम्रो अब आर्थिक समृद्धिको कुराहरू, आर्थिक उसहरूको कुरा जुन छ त्यहाँ हाम्रो सबभन्दा ठुलो कुरा त भ्रष्टाचार रहेछ नि त। अहिले 70 करोडको तपाईँले कुरा गर्नुभयो, 70 करोड भनेको त नेपालमा एउटा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने नाम, एउटा मन्त्रालयको एउटा युनिटले एउटा मेसिन खरिद गर्ने नाममा भएको सेटिङको भ्रष्टाचार हो नि त। देशमा यस्ता चाहिँ वर्षमा खर्बौँका यस्ता चाहिँ प्रपर्टीहरू उस गर्ने, नयाँ खरिद्ने, नयाँ चाहिँ यो बाटोहरू बनाउने, नयाँ चाहिँ पुलहरू बनाउने, नयाँ नयाँ यस्ता संरचनाहरू बनाउने जुन कुराहरू छन्, विदेशबाट खरिद गर्ने कुराहरू छन्, यस्ता कुराहरूमा कसरी त्यो संस्थागत रूपमा भ्रष्टाचार हुँदो रहेछ भन्ने कुराहरू चाहिँ कतिपय यस्ता चाहिँ यो खालको अभ्यासबाट निखारिएर खारिएर आएका मानिसहरू पनि त्यो राजनैतिक त्यो पृष्ठभूमि समेत भएका त्यो राजनीतिको मूलधारमै प्रवेश गरे भने तिनले त्यो मूल सङ्लो बनाउने कुरामा नि अलिअलि भए पनि भूमिका निर्वाह गर्न सक्लान् नि त। त्यो भूमिकामा हामी पनि पुग्यौँ भने हामीले पनि त्यो गर्न सकेला नि त भन्ने लागेर।
होइन, त्यो गर्न सकिने हो कि तपाईँ पनि त्यही डुबुल्की मार्ने हो भन्ने चिन्ता हुन थाल्यो कि भन्न त जम्मै त्यही भनेर जान्छन् नि।
त्यसो हो भने त्यसो भन्ने हो भने त तपाईँले आजको दिनमा मसँग गफ गर्नै आउनुहुन्न थियो, किनभने दुईवटा घटनाक्रममा म पनि मोलमोलाइमा लागेको हुन्थेँ भने तपाईँ आज मसँग गफ गर्न आउनुहुन्थ्यो नि।
भनेपछि त्यो दृढ विश्वास छ, त्यो जहाँ धमिलो छ त्योलाई मूललाई सङ्लो बनाउन सक्छु भन्ने अजय शिवाकोटीलाई दृढ विश्वास छ।
हो, मैले त्यही भनेको, त्यो हुन्थ्यो भने आजको दिनमा म आफ्नो एउटा चाहिँ पत्रकारिताको नाममा पत्रकारिता नै गरेर हुन्थ्यो होला, काहीँ गुमनाम जिन्दगी बिताइरहेकै हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ, त्यसबाट मैले लिनुपर्ने लाभ पनि लिन्थेँ होला।
योबाट त्यो प्रश्न हुन्छ तपाईँ।
त्योबाट पनि तपाईँले एउटा अनुमान त लाउन सक्नुहुन्छ कि यसले यो यस्ता कुराहरूमा मोलमोलाई गर्दो रहेछ भन्ने कुरो तपाईँले पनि त अनुमान त गर्नु।
त्यसो भए तपाईँको कुरा सुन्दै गर्दा म के निष्कर्षमा पुगेँ भने अब अजय बाबु शिवाकोटी सञ्चारकर्मी होइन, स्रोत बन्न चाहन्छ, स्रोतबाट सञ्चारकर्मीलाई त्यो सूचना दिन चाहन्छ र देश बनाउन चाहन्छ, हो
हजुर हजुर, त्यो एउटा त्यो बाटोमा अघि बढेको त्यो अहिले म पुरै सबै सूचनाको स्रोतको रूपमा म बन्न सक्ने अवस्था अझै बनेको त होइन, तर म के हो भने एज अ मिडियाकर्मीको रूपमा काम गरिरहँदा मिडियाले के कन्टेन्ट चाहन्छ भन्ने म बुझ्दछु।
होइन? तर प्रत्यक्ष रूपमा नि मान्छेहरूलाई एउटा सनसनी हुन्छ क्या, जति बेला तपाईँले कृष्णबहादुर महराको कुरा सार्वजनिक गर्नुभयो, तपाईँले फेसबुक स्ट्याटस मार्फत लेख्दाखेरि के के नहोला, ओहो के हो, हाम्रो त ध्यानै पुगेको थिएन त्यता, एक प्रकारको तरङ्ग दिनुभएको थियो। गोकुल बास्कोटाको बेला त्यस्तै तरङ्ग दिनुभएको थियो। अब अजय बाबुको फेसबुक स्ट्याटसबाट केही ठुलै सनसनी आउँदैछ भन्ने चाहिँ नथाहा पाइने भयो नि त,
होइन, त्यो त त्यो
किनभने तपाईँ सञ्चारकर्मीको हिसाबले कुनै पनि समाचार दिनुहुन्न नि त अब त प्रत्यक्ष रूपमा त त्यो त तपाईँलाई अधिकार छैन अब नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भइसक्यो।
होइन होइन, समाचारै दिन नहुने होइन, तपाईँको केही आफ्ना अभिव्यक्तिहरू, केही चाहिँ यस्ता घटनाक्रमहरूको उजागरै गर्न नगर्ने भन्ने होइन। तपाईँ अहिले पनि म एज अ सञ्चारकर्मी एउटा बाहिरिए पनि मैले सूचनाको हक अन्तर्गत मैले सूचना पाउने कुराको लागि
अनि एउटा नागरिकको हिसाबले दिन सक्नुभयो,
मैले लाग्ने कुरामा त कसैले रोक्दैन नि त।
तर कुनै न्युज रुममा बसेर,
मैले त्यही पाएको सूचनाको हक अन्तर्गत पाएका ती सूचनाहरू पनि एउटा भन्नुहोस् न, एउटा हामी सबै पत्रकार साथीहरूलाई, म सञ्चारकर्मी साथीहरूलाई त्यो आग्रह पनि गर्छु, सूचनाको हक मार्फत यस्ता कतिपय कुराहरूको चाहिँ उजागर गर्ने कुरामा तपाईँहरूको भूमिका रहोस्। जस्तो भोलिको दिनमा म आफै पनि एउटा सूचना हकको अभियन्ताको रूपमा प्रस्तुत भएर यो विषयहरू ल्याउँदै गर्दा, बाहिर ल्याउँदै गर्दा मैले सार्वजनिक गरेको विषय चाहिँ अरू साथीहरूको पनि त त्यो स्रोतको विषय हुन्छ नि।
तर त्यति बेला
हो, म एज अ सञ्चारकर्मी नभए पनि
त तपाईँले यो यहाँनिर लगाएको नेपाली काङ्ग्रेसको लोगो फुकाउनु पर्ला, नेपाली काङ्ग्रेसको लोगो लाएर सञ्चारकर्मी भन्न पाइन्छ?
पर्दैन पर्दैन पर्दैन, सञ्चारकर्मी होइन नि त, सञ्चारकर्मी होइन, यस्तो हो, सञ्चारकर्मी भन्नुको मतलब त्यो अरूलाई सञ्चार गर्ने न हो। तपाईँको मतलब म के भने त्यो एउटा मिडियाकर्मी भएर त्यसमा सञ्चारकर्म र मिडियाकर्म त फरक छ नि त, होइन? त्यो तपाईँ हर कोही व्यक्ति आजको दिनमा मोबाइल प्रयोगकर्ताहरूले चाहिँ सोसियल मिडिया युज गरिरहेका छन्, आफ्नो आफ्नो लेभलमा त सबैले सञ्चार त गरिरहेका छन् नि।
होइन, म कहाँनिर जान चाहेँ भने तपाईँको फेसबुक स्ट्याटसको पनि म यहाँ अहिले सम्झना गर्छु।
हो
जसरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको महाधिवेशन हुँदै गर्दा तल्लो तहदेखि आउने प्रतिनिधिहरूमा पत्रकार महासङ्घमा निर्वाचित भएकाहरू प्रतिनिधि उठ्न खोजे, प्रतिनिधि भए, यसले एउटा डिबेट सिर्जना गर्यो, पत्रकार महासङ्घले विज्ञप्ति निकालेर कारवाही गर्ने कुरा गर्यो, त्यसमा तपाईँ बचाउमा लाग्नुभयो।
हो हो
राजनीति गरेर पार्टीको झन्डा बोकेर पार्टीको लोगो लाएर अनि पत्रकार महासङ्घको सदस्य बन्न मिल्छ, प्रतिनिधि बनेर मिल्छ?
हो हो, यही कुरा चाहिँ पत्रकार महासङ्घभित्र रहेका साथीहरूले यसअघि पत्रकार महासङ्घको सदस्यता लिएरका साथीहरू जो स्थानीय तहको चुनावमा स्थानीय तहमा सहभागी हुनुभयो, चुनाव लड्नुभयो, चुनाव लडेर हार्नुभयो र फर्केर फेरि पत्रकार महासङ्घको राजनीतिमा नि आउनुभयो। त्यो बेलामा पत्रकार महासङ्घले के गर्यो? मेरो प्रश्न त्यही थियो। पत्रकार महासङ्घले गरेको त्यो विगतको आफ्नो काम छ, जुन त्यो आफ्नो चाहिँ यस्तो वक्तव्य निकाल्ने त्यसलाई झारा टार्ने हो भने त केही छैन, मैले भन्नु म त्यसको समर्थक हो, तर वक्तव्य निकालेर झारा टार्ने मात्रै कार्यले हुँदैन। जस्तो मैले यसअघि एउटा पत्रकार महासङ्घकै अहिलेकै नेतृत्वका साथीहरू त्यहीँ रहँदाखेरि मैले भनेको, हाम्रो सङ्गठनको तर्फबाट पनि भनिएको, प्रेस युनियनको तर्फबाट, यो हाम्रो तत्कालीन अध्यक्ष किरण पोखरेल जो प्रति सूचना आयोगमा पनि आयुक्त पनि हुनुभयो, यो प्रेस युनियन भन्ने संस्था बरु हामीलाई चाहिँदैन, तर यो उसको उहाँले त्यति भन्नुभएको थियो कि किरण पोखरेलले, जब पत्रकार महासङ्घमा यो चाहिँ सदस्यता शुद्धिकरणको कुरा पूर्ण रूपमा हुन्छ त्यो बेलामा हामीलाई कुनै यो सङ्गठनहरू पत्रकार महासङ्घ भए पुग्छ, अरू कुनै यी सङ्गठनहरू चाहिँदैन। तर पत्रकार महासङ्घको भूमिका त त्यस्तो देखिएन। पत्रकार महासङ्घमा हिजोको दिनमा पनि पार्टी पोलिटिक्सबाटै आएका मान्छे अध्यक्ष भएर गइसके, होइन होइन।
आज पनि त्यही छ, हिजो पनि त्यही छ,
संस्थापक उपसभापति कृष्णप्रसाद भट्टराई पार्टी पोलिटिक्समा पनि हुनुभयो, तर उहाँले त्यस छोडेर पार्टी पोलिटिक्समा आउनुभयो, होइन। तर अहिले मैले भनेको यहाँ के हो त भन्दाखेरि पार्टी पोलिटिक्समै रहेर पत्रकार महासङ्घमा जाने, पत्रकार महासङ्घबाट पनि अनि सकेपछि फेरि पार्टी पोलिटिक्स आउने पनि देखियो, होइन, त्यो देखियो, होइन होइन, त्यो छोडेर त्यहाँ जाने यहाँ आउने भन्ने कुरा।
त्यो त स्वाभाविक भयो, त्यसलाई त्यो अस्वाभाविक भयो।
अनि अर्को तपाईँको स्थानीय तहदेखि अरू चुनावमा त्यहाँ सहभागी हुने, चुनाव जितेपछि उहाँको सदस्यता गयो ठिक छ, तर हारेपछि पनि फेरि यता आउने हो भने त त्यो जाने प्रक्रिया र आउने प्रक्रियाको बिचमा पत्रकार महासङ्घले त्यस्तो कुनै कारवाही गरेको अथवा हटाएको तपाईँले पाउनु भएको छैन नि।
छोडेर जाने
त्यसैले धेरै देशभरिका धेरै हुनुपर्ने के हो भने जब तपाईँ सक्रिय राजनीतिमा जानुहुन्छ, कार्यकारी भूमिकामा तपाईँ कन्टेस्टेन्ट हुनुहुन्छ भने कार्यकारी भूमिकामा तपाईँ पत्रकार महासङ्घको एज अ पदाधिकारी अथवा एज अ सदस्य भएर कुनै कार्यकारी भूमिकामा तपाईँ कन्टेस्टेन्ट हुन जानुहुन्छ भने तपाईँको सदस्यता त्यही दिनदेखि रद्द
हुनु पर्थ्यो के त, हुनु पर्थ्यो के, फर्केर आउन पाइएन,
हुनुपर्थ्यो। तर त्यो अभ्यास हिजोको दिनमा गरिएन। त्यसका कारणले मैले देशभरिका अरू साथीहरू पनि छन् पत्रकार महासङ्घमा, खालि केही मान्छेहरूले बोलेको कारणले त्यो मात्र हुन्छ भने होइन, केही मान्छेहरू अरू पनि छन् जसले के भन्यो भने पत्रकार महासङ्घको अहिलेको वक्तव्य हिजोको दिनकोसँग तादात्म्य छैन। हिजोको दिनमा उसले आफ्ना केही अनुकूलका मान्छेहरूलाई संरक्षण गर्नलाई यसो गर्ने, आज उसलाई चित्त नबुझ्ने बित्तिकै यो गर्ने हो भने यसको अन्याय भयो, म त्यो अन्याय नहोस् भन्ने पक्षमा मात्रै बोलेको हुनु पर्थ्यो, मेरो त्यति हो तर्क।
हिजोदेखि नै हुनुपर्थ्यो भन्ने तपाईँको, हाम्रो पनि त्यही हो। अब यहाँनिर म एउटा कुरा जान्न चाहन्छु तपाईँसँग, अनि म अलिकति पार्टी पोलिटिक्सको कुरा गर्छु। पत्रकार राजनीतिमा लाग्न हुँदैन, बहालवाला पत्रकार भनौँ न अथवा वर्किङ जर्नलिस्ट भनौँ न, लाग्न हुँदैन भन्ने कुरा चाहिँ हामी सुन्छौँ। किनभने तपाईँ नेपाली काङ्ग्रेसबाट राजनीति गर्नुहुन्छ, आस्था नेपाली काङ्ग्रेसमा छ, नदेखाएर राख्नु भएको छ, कसैलाई थाहा छैन, ठिक छ। तर पार्टीको पोलिटिक्समा पनि तपाईँ जोडिने अनि पत्रकार हो भन्दा नेपाली काङ्ग्रेसका गल्ती तपाईँले लेख्न नसक्ने, एमालेमा जोडिएकोले एमालेका गल्ती कमजोरी आफ्ना नेताका कमजोरी लेख्न नसक्ने, माओवादीमा जोडिएकाले माओवादीको पार्टीका कमी कमजोरी अरू पार्टीकाले पनि लेख्न, भनेपछि यो पत्रकारिता हुन्छ?
त्यही
पत्रकार राजनीतिमा जोडिने हो,
भएर मैले भनेको, मैले चाहिँ यसमा आफ्नो आफ्नो स्ट्यान्ड क्लियर गरेको छु। मैले अस्ति केही पत्रकार साथीहरूसँग जो इन्फर्मल फर्मल जे होस् कुराकानी गरेको थिएँ, त्यो बेला पनि मैले भने म आफ्नो सम्पादकीय नेतृत्व गरेर बसिरहेको त्यो मिडियाबाट अलगिन्छु। म त्यो मात्र होइन, पत्रकारिताको राजनीतिबाट पनि अलगिन्छु। यो मेरो प्रतिबद्धता हो, यो मैले घोषणा गरेँ।
अब फर्किनुहुन्न।
अब फर्किनु यसको मतलब के हो त भन्दाखेरि मैले त आफ्नो मात्र त जिम्मा लिन सक्छु, अरूको त जिम्मा लिने कुरा त स्वयं व्यक्तिले गर्नुपर्छ।
तर नि तपाईँले आफ्नो जिम्मा लिनुभयो, एकदम स्यालुट छ। अब म तपाईँलाई सोध्छु कि तपाईँ त पत्रकारिताको फोरमबाट राजनीति गर्दै यहाँसम्म आउनुभयो नि त, एउटा प्रश्न सोध्छु, कम्युनिस्टबाट अथवा माओवादीबाट एमालेबाट भएका नेकपा सम्झ्यो है त्यति बेला, नेकपाको पत्रकारको एउटा सङ्गठन बन्यो, पत्रकारहरू बालुवाटार पुगेर मुठी उठाएर शपथ खाए, तपाईँले देख्नु भएको छ।
हो हो
नेपाली काङ्ग्रेसका निकटका पत्रकार हुन्छन्, आफ्ना आफ्ना नेताका घरमा जान्छन्, सानेपा जान्छन्, गएर काङ्ग्रेसप्रति प्रतिबद्धता जनाउँछन्, काङ्ग्रेसका नेताहरूसँग चाहिँ उनीहरूको हिमचिम हुन्छ, अरू अरू पार्टीका पनि त्यही हुन्छ। अनि त्यस्ता पत्रकारले कस्तो समाचार लेख्छन् भन्ने कुरामा त तपाईँ बोल्नु पर्यो नि त, त्यो गर्न पाइन्छ?
हो, हामीले त्यतिखेरै बोलेका हौँ। हामी शुभेच्छुक संस्थाको नाताले हामीले अझ के हो भने पार्टीसँगको सम्बन्धको बारेमा पनि हाम्रो प्रेस युनियनको महाधिवेशनदेखि अरू फोरमहरूमा छलफल पनि गरेको छ। हामीले पार्टीसँगको साइनो जुन त्यहाँ हामीलाई 5वटा महाधिवेशन प्रतिनिधिको रूपमा हामीलाई पार्टीको महाधिवेशन भाग लिनु पनि प्रेस युनियनलाई दिँदै आएको छ। र हाम्रो त्यो फोरमहरूमा हाम्रो एकदम घनीभूत छलफल भएको विषय के पनि हो भने हामी पार्टीको यो उसलाई शुभेच्छुक संस्थाको हैसियतमा पार्टीलाई दिने यो जुन महाधिवेशन प्रतिनिधिको त्यो कोटा चाहिँ रद्द गरियोस्, हामीलाई नदियोस् भन्ने डिबेट पनि हाम्रै भित्र उठायो नि त। एज अ डेमोक्रेसीमा विश्वास गर्ने संस्थामा यति कुरा हुन्छ भन्नुको मतलब तपाईँले के बुझ्नुपर्छ भने हामी आजको दिनमा कुनै सङ्गठन अमुक सङ्गठनको नेताहरू अमुक चाहिँ पार्टीको चाहिँ नेताहरूको अगाडि मुठी बाटेर त्यो चाहिँ कम्युनिस्ट पार्टीको त्यो झन्डामुनि गोलबद्ध हुने कसम खाने खालको हाम्रो संस्था त होइन।
तर तपाईँहरूमा नि आरोप चाहिँ छ है फेरि,
हामी आजको दिनमा हामीले भोट हाल्यौँ होला शुभेच्छुक संस्थाको नाताले, अथवा तपाईँले पनि कुनै पार्टीलाई त भोट हाल्नुभयो होला, तपाईँसँग तपाईँले मसँग कुराकानी गर्दा गर्दै तपाईँमा पनि कुनै आग्रह मिश्रित प्रश्नहरू मकहाँ आउलान्, तर त्यसको मतलब तपाईँले त भोटै हाल्न पाउनुहुन्न भन्ने होइन नि त।
तर खुल्ला राजनीति गर्न त पाइएन नि,
हो, हाम्रो प्रेस युनियन भयो, प्रेस युनियनभित्र रहेका साथीहरूले पनि जो राजनीतिमा सक्रिय राजनीतिमा आउनुभएको छ उहाँहरूले यस्तो गरेर आफ्नो भूमिकालाई घटाउनु भएको छ, घटाउनु कुराहरू गर्नुभएको छ। जस्तो थुप्रै साथीहरू, जस्तो अहिले हेर्नुहोस्, म हाम्रो क्षेत्रीय सभापति हुनुहुन्छ अहिले उसको रूपन्देही दुईको हाम्रो हरि दाई, हरि लम्साल, उहाँले प्रेस युनियनको राजनीतिमा एडजस्ट उहाँहरूलाई पहिला पहिला प्रेस युनियनमा भएको कारणले उहाँले त्योबाट सल्लाहकारको भूमिका हुनुहुन्छ, उहाँ त्यहाँको राजनीतिमा हुनुहुन्न। हाम्रो जपेन्द्र गैरे पाल्पाको हुनुहुन्छ, उहाँ अहिले महासमिति सदस्य प्लस उस हुनुहुन्छ, के भन्छ उपसभापति हुनुभयो। उहाँहरूले यस्ता थुप्रै म तपाईँहरूलाई नाम गिनाउन सक्छु देशैभरिका, उहाँहरूले छोड्नु भएको छ नि त। जस्तो उमा मगर उपमेयर हुनुहुन्छ नेपालगञ्जको, उहाँ प्रेस युनियनको केन्द्रीय सदस्य हुनुहुन्छ। जब उहाँ
तर बाला अधिकारीको कुरा गरौँ नि त अब,
बालाजीको, अब बालाजीको उपाध्यक्ष हुनुहुन्छ होइन, हाम्रो प्रेस युनियनको प्रतिनिधि त त्यतिखेरदेखि हुनुहुन्थ्यो।
अनि प्रतिनिधि पनि लड्नुभयो।
प्रतिनिधि हुँदै गर्दा यो कार्यकारी भूमिका नभएको कारणले यसलाई चाहिँ हामीले त्यस्तो टाइट गरेका छैनौँ।
ल ठिक छ,
तर जुन ठाउँमा कार्यकारी भूमिकामा साथीहरू पुग्नु भएको छ उहाँ त्यहाँले छोड्नु भएको छ।
अब यो कुराभन्दा तपाईँको अर्को छ महत्त्वपूर्ण कुरा। अब अजय बाबु शिवाकोटीले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य घोषणा गर्नुभयो, दोलखामा पुग्नुभयो, गृह जिल्लाबाट महाधिवेशन प्रतिनिधिमा लोकप्रिय मत ल्याएर आउनुभयो, तपाईँप्रति मान्छेको आशा छ।
हजुर, हो,
तर मान्छेले के आरोप लाउन थाले भने दुईवटा न्युज के बिकेका थिए त्यसैलाई पब्लिक सेन्टिमेन्ट क्यास गरेर फलाम तातेको बेला नै हिर्काउनु पर्छ, यति बेला नेपाली काङ्ग्रेसको राजनीतिमा प्रवेश गरे भने मान्छेले मलाई बिर्सिएका छैनन्, म केन्द्रीय सदस्य पड्काउन सक्छु भन्ने लालसामा केन्द्रीय सदस्य घोषणा गर्यो भन्छन्, यत्रो पत्रकारिताको लामो इतिहास बनाएको पत्रकारितालाई लात मार्यो भन्छन्। हो, तपाईँले पब्लिक सेन्टिमेन्ट क्यास गर्न खोजे हो,
होइन, मैले सुने त थिएन, तर तपाईँले सुनाउनु भयो, कसले भन्नुभयो त्यो पनि मलाई जानकारी छैन, तर मैले त्यस्तो सुनेको छैन।
तर त्यस्तै देखिन्छ नि।
तर तपाईँले एउटा के चाहिँ बुझ्नुपर्दछ भने 2/3 कम्युनिस्ट सरकार जसको बेलामा मतलब विरोध गर्नका लागि त्यो शान्ति के भन्छ यसमा माइतीघर मण्डलामा जम्मा हुन पनि प्रतिबन्ध लाउने अवस्था सिर्जना भइसकेको थियो।
माइतीघर
तपाईँले वास्तवमा शेरबहादुर देउवाले 2074 सालमा हाम्रो अहिलेको सभापति प्रधानमन्त्रीज्यूले जे भन्नुभएको थियो, कम्युनिस्ट शासनमा रुन पनि पाइँदैन राम्रोसँग भन्नुभएको थियो। वास्तवमा रुन पनि नपाउने स्थिति जसरी तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारको बेलामा, प्रचण्ड समेत भएको त्यो सरकारको बेलामा जुन अवस्था सिर्जना भएको थियो, त्यो अवस्थामा तिनको नाकैमुनि तिनको आफन्त मत पार्टीको त्यो एउटा चाहिँ हार्डकोर त्यो लिडरहरूलाई नाकैमुनिबाट तिनलाई ललकारेर होइन त्यो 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 समाचार ब्रेक गर्ने कुरा त्यो सामान्य त्यो आँट भएको मान्छेले सक्थ्यो?
ठेगान लाउने, ठेगान लाउने नि।
त्यसरी हेर्नुभयो भने त्यसैले यस्तो कुराहरू जसले गरेको छ कि चाहिँ उनीहरू काहीँ न काहीँ त्यो अलिकता त्यति पचाइरहेको छैन भन्ने बुझ्नुपर्छ। होइन भने यो रिस्क उठाएर त्यो गर्ने कुरालाई कसैले त्यसरी गर्छ भने त्यो चाहिँ त्यो ऊ राजनीतिमा छैन अथवा त्यो यो कुरालाई।
त्यसो भए तपाईँलाई केले चाहिँ आकर्षित गर्यो र म अब नेपाली काङ्ग्रेसको राजनीतिमा लाग्नुपर्छ
तर म यही बताउँदैछु, तपाईँले यो कुरा जसले सुनायो चिया गफरमा भन्यो होला, हल्का टिप्पणी गर्यो होला, तर मैले देशभरि घुमेको छु। देशभरि घुम्ने थोरै मध्येको मान्छे म पनि पर्छु। 77 जिल्लामध्ये 71 जिल्ला त म यो 5-6 वर्षको बिचमा घुमेको छु। पछिल्लो यो दुईवटा घटनाक्रमको पछि मैले घुमेका प्रत्येक जिल्लाहरूमा म त्यस अगाडि जाँदा र पछाडि जाँदाको रेस्पोन्स मैले पाएको छु। त्यो एउटा पार्टीको भन्दैन मैले, त्यो नेकपा एमालेकै, अहिलेको यो नेकपा एमाले होइन, त्यतिखेरको नेकपा हुँदैको त्यो नेकपाको मान्छेहरू पनि जसभित्रको त्यो अझै पनि आफ्नो चाहिँ आत्माले चाहिँ आफ्नो निर्णय गर्न सक्छ, विवेक बोल्न सक्छ, त्यो मान्छेले भनेको छ तपाईँले यस्ता चाहिँ फटाहरू यस्ता उसहरूको बारेमा जे गरिदिनु भयो हामीलाई एकदम खुसी लाग्छ। भलै तपाईँ र तपाईँ कुन पार्टीमा हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन, भलै म यही पार्टीमा हुँ, तर मलाई यो गरेकोमा चित्त बुझेको छ, यो कुरा छ। अहिले मैले चाहिँ दोलखा जाँदा देखेँ, म दोलखाका गाउँहरूमा यसरी पहिला यसरी घुमेको थिएन, यो पटक जाँदा देखेँ तपाईँको 90 वर्ष क्रस गरेको हजुरबादेखि मेरा साथीका बुवाहरूको उमेरका, मेरा साथीका बुवाहरू जो मेरा बुवाको उमेर समूहका हुनुहुन्छ, मेरा समकालीन मात्र होइन, अहिलेको के अरे कलेज गोइङ जुन साथीहरू हुन्छन्, भाइहरू बहिनीहरू, उनीहरू सबैको उसमा मेरो नाम बरु चिन्दैन त घटनाक्रम दुईवटा घटनाक्रमसँग जोडेर हेर्छ र भन्छ के भने तपाईँले गरेको त्यो कार्यले वास्तवमा एउटा त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन त्यसको चर्चा भयो, तपाईँले आज पनि हेर्नुहोस्, मेरो यहाँ अखिल सिटोला भन्ने मेरो साथी हुनुहुन्छ, मलाई उहाँले त्यतिखेर 380 भन्दा बढी इन्टरनेसनल न्युज साइटहरूको लिङ्क दिनुभएको थियो, पठाउनु भएको थियो।
अनि हाम्रा कुरा चिन्छ
त्यो अमेरिकाको चर्चित अनलाइनहरू पत्रिकाहरू किन नहोस्, बेलायतको, भारतको, जापानको, संसारभरिका त्यो दक्षिण अफ्रिका के अरे अफ्रिका, अमेरिका, दक्षिण अमेरिका कहीँ किन नहोस्, सबै ठाउँबाट यी समाचारहरू आएका छन्। 70 करोडको प्रकरण आजको दिनमा कति प्यारोडी बनेका छन्, कति गीत बनेका छन्, कति के भएको छ हेर्नुहोस् त। त्यो जिन्दगीभर यो दुईवटा घटनाक्रम, जसरी हिजोको दिनमा भ्रष्टाचारको विषय काङ्ग्रेसकै सरकारको बेलामा काङ्ग्रेसका कतिपय नेताहरूको बारेमा अहिले पनि त्यो ट्याग लागेर जोडेर आउँछ नि, नम्बर मरिन्जेलसम्म पनि आइरहेको छ नि, हो त्यस्तै यो यस्तै यो दुईवटा घटनाक्रमले यो जिन्दगीभर जोडिने।
तपाईँले गर्दाखेरि हो।
अब यो दुईवटा घटनाक्रम म बाँचुन्जेलसम्म यो विषय म कहाँ पनि जोडेर आउने रहेछ र यो कुराले मान्छेलाई सम्झिरहँदो रहेछ।
अब
मैले 5 वर्षपछि राजनीतिमा प्रवेश गरेको हुन्थ्यो भने पनि तपाईँले यही भन्नुहुन्थ्यो, किनभने दुईवटा घटनाक्रम थियो, अहिले यो गरिसी गर्ने थाहा छैन, त्यसबिचमा अर्को कुनै एक दुईवटा घटनाक्रम आएको भए त्यो पनि थपिन्थ्यो होला। तर त्यतिखेर पनि यो प्रश्न उठ्थ्यो, ए त्यो सम्झाएर त अहिले राजनीति गर्न आउने यहाँ, त्यसो हो भने त इतिहास चाहिँ कुनै पनि सङ्गठनले कुनै पनि संस्थाले आफ्नो इतिहासलाई गर्व गर्छ नि त, इतिहासप्रति कहिलेकाहीँ समीक्षा पनि गर्छ, तर इतिहासको त्यो कुरालाई बिर्सेर किन हिँड्छ त? इतिहासप्रति गर्व गर्यो भने त्यसलाई चाहिँ कतिले भजाउँछ, तपाईँले भन्नु भजाउन खोज्यो भने भजाउँछ पनि, इतिहासको त्यसलाई किन बिर्सिने, त्यो आफ्नो चाहिँ उपलब्धिलाई किन बिर्सिने?
ल ठिक छ,
बिर्सिँदैन, त्यो त मान्छेले नै सम्झाइदिइरहँदो रहेछ। त्यसैले यो मेरो जीवनकालसम्म रहने विषय हो क्या, त्यसैले यसलाई मैले भजाउनु पर्ने आवश्यकता नै छैन।
अब नि यो बायोडाटामा लेखियो तपाईँको। अब तपाईँलाई केले आकर्षित गर्यो, के पाउनुभयो? दोलखाका सबै गाउँ घुमे भन्नुभयो, 71 जिल्ला घुमे भन्नुभयो, के तपाईँप्रति जनताले चाहिँ एउटा आशा गरेको राजनीतिबाट मात्रै त्यो समाधान गर्न सक्छु भन्ने लाग्यो कि के देखेर चाहिँ तपाईँले अब म चाहिँ केन्द्रीय सदस्य हुनुपर्छ भन्ने चाहिँ
होइन, त्यही नै हो। जस्तो म कतिपय सन्दर्भमा विभिन्न जिल्लाहरू घुमिरहेको हुन्छु नि त, प्रेस युनियनकै सन्दर्भमा होस्, अरूसँग के यो अनलाइनको अरू कामहरू होस्, विभिन्न ठाउँमा साथीहरूले बोलाउनुहुन्छ, त्यहाँ गइरहेको हुन्छु।
होइन, काहीँ भेटघाट गरिरहेको हुन्छु, काहीँ रिपोर्टिङ गर्न पुगिरहेको हुन्थेँ, काहीँ चाहिँ अरू कार्यक्रमहरूमा वक्ताको रूपमा बोलाइरहनु भएको हुन्थ्यो, होइन। हालसालै म इलाम पुगेर आएको, त्यहाँ इलाम पुग्दै गर्दा इलामबाट म के भन्छ झापा, मोरङ, सुनसरी, यता तल मैले बारा, पर्सा, चितवन, मकवानपुर यी जिल्ला यो बिचमा हुने पश्चिम पनि म गएँ। पश्चिमबाट आएका साथीहरू जो महाधिवेशन प्रतिनिधिबाट आएका साथीहरू छ उहाँहरूसँग भेटेँ। देशभरि एक खालको चाहिँ जस्तो भनौँ न, म यहाँ समाचारको विषयभन्दा पनि 10-12 जना पत्रकार साथीहरू जो चाहिँ कङ्ग्रेस बिट हेरिरहनु भएको थियो, मेन स्ट्रिममा लेखिरहनु भएको थियो, उहाँहरूसँग बसेर कुराकानी गरेँ। त्यो विषय समाचार आयो। तर समाचार आएको त्यो विषय म त 10-12 जना पत्रकार साथीहरूले लेख्नुभयो होला भन्ने थियो, तर मलाई देशभरिबाट पत्रकार साथीहरू जसले लिङ्क पठाउनु भएको छ, मैले यो समाचार हालेर त्यो समाचार हालेको लिङ्कहरू नै 100 भन्दा बढी छ। मैले त्यो सबै साथीहरूले मप्रति जनाउनु भएको एउटा सहानुभूति हो नि, माया हो नि। यस्तो माया सहानुभूति मैले देशभरिका थुप्रै काङ्ग्रेसको नेता कार्यकर्ताहरूबाट पाएको छु, त्यो आम नागरिकको तहबाट पाएको छु।
त्यो आशा तपाईँले राख्नुभयो।
अब यतिको मान्छेहरू पार्टीको मूल राजनीतिमा प्रवेश गर्यो भने पनि यसले त्यो पार्टीको त्यो उसलाई, पार्टीको संरचनालाई, पार्टीको संरचना मात्र होइन, पार्टीको संरचना मार्फत ऊ भोलि काहीँ न काहीँ एउटा चाहिँ यो कार्यकारी भूमिकामा पुग्यो भने त्यो बेलामा पनि यसले गर्ने योगदान, यसले गर्ने भूमिका त्यो चाहिँ देश र जनताको हितमा हुन्छ है।
यो त तपाईँले भन्ने सरसर्ती सैद्धान्तिक कुरो भयो। अब व्यवहारिक कुरोमा जाउँ न। नेपाली काङ्ग्रेसमा त्यस्तो सजिलो छैन पुग्नलाई। कसैको लबेदा समाउनु पर्यो, या त देउबाको लबेदा समाउनु पर्यो, या त सिटौलाको लबेदा समाउनु पर्यो, या कोइरालाको लबेदा, या पौडेलको लबेदा। त्यो तपाईँलाई थाहा छ, त्यो रिपोर्टिङ पनि गर्नुभएको छ, न्युज पनि हेर्नु भएको छ, काङ्ग्रेस पार्टी पनि हेर्नु भएको छ। तपाईँ चाहिँ कसको लबेदा समाएर कुन समूहबाट? बिना समूह त गाह्रो छ नि त नेपाली काङ्ग्रेसमा। कस्ता कस्ता दिग्गज मान्छेहरू हारेर बाहिरिएका कुराहरू छन्, तपाईँ आफै दिग्गज भइसक्नु भएको छ, तपाईँ के कुन कसको लबेदा समाएर चाहिँ तपाईँ यो 14औं महाधिवेशनमा उभिँदै हुनुहुन्छ, यो भनिदिनुहोस्।
म फेरि पनि मेरो दोहोरिन्छ यो कुरा, तर म तपाईँलाई फेरि दोलखामै पुर्याउन चाहन्छु। म दोलखामा महाधिवेशन प्रतिनिधिको उम्मेदवार बनेर जाँदै गर्दा म एउटा त्यस्तो मान्छे बनेको थिएँ जसलाई त्यहाँ उम्मेदवार भएका, सभापतिका उम्मेदवार भएका चारैजना उम्मेदवारले आफ्नो टिममा त्यो लिस्टमा राख्नुभएको थियो। एकजना उम्मेदवार केशव चौलागाई जसले सार्वजनिक घोषणा गर्नुभयो, उहाँको टिममा अरू कोही पनि थिएन, उहाँ सिङ्गल उठ्नुभएको थियो। तर उहाँले सार्वजनिक मञ्चमा उद्घाटन सत्रमा मेरो नाम लिएर भन्नुभयो, अजयजी जतिको मान्छे आउनुभएको छ जसले लोकतन्त्र, मानवाधिकार, विधिको शासन, पारदर्शिता यसको पक्षमा गर्छ, उहाँको लागि भोट दिन म आग्रह गर्छु। आफ्नो लागि भोट माग्दै गर्दा उहाँले मेरो लागि भोट माग्नु एक। दोस्रो, तारा खड्का जो हुनुहुन्थ्यो उहाँ एउटा उम्मेदवार बन्नुभएको थियो, उहाँले आफ्नो टिममा मेरो लिस्टै राखेर आफूलाई सँगसँगै मेरो लागि भोट माग्नुभएको थियो। दुई। तब तेस्रो भन्छ रुद्रबहादुर खड्का जो चाहिँ सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, उहाँ पनि पराजित नै हुनुभयो। उहाँले पनि सार्वजनिक मञ्चमा एक ठाउँमा होइन, क्षेत्रीय सभामा, के प्रदेश स्तरीय उसमा सभामा र उद्घाटन सत्रमा नामै बोलेर मत माग्नुभयो र उहाँहरूलाई जिताउनु भनेर आग्रह गर्नुभयो। चौथो, जीवछिरिङ लामा जो केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ, यसअघि सहमहामन्त्री पनि भन्नुभएको थियो, अहिले केन्द्रीय सदस्य भन्दै हुनुहुन्छ, उहाँले समेत सार्वजनिक कार्यक्रममै मेरो नाममा भोट माग्नुभयो। चौथो। पाँचौँ, वर्मा लामा जो अहिले पार्टी सभापति हुनुहुन्छ, उहाँले समेत आफ्नो लिस्टमा, प्रिन्टेड लिस्टमा मेरो नाम राखेर भोट माग्ने ठाउँमा साथीहरूलाई सर्कुलेट गर्नुभयो। म यसरी प्रेसबाट प्रतिनिधित्व गरेर गएको मान्छे जो महाधिवेशन प्रतिनिधि बन्न चाहन्थ्यो, उहाँहरू सबैको सद्भावका कारणले र आम कार्यकर्ताले मन पराएको कारणले आएँ, यतिको मान्छेलाई पठाउनुपर्छ भन्नुभयो, आउनुभयो। अब म भन्नुहोस्, म यसरी तल ग्रासरुटबाट आएका साथीहरूले त्यसरी पठाउनु भएको छ, अग्रजहरूले माया गरेर यसरी पठाउनु भएको छ, साथीहरूले हौसला दिएर यसरी पठाउनु भएको छ। अब म त्यो साथीहरूको भावनालाई त्यो ठेस पुर्याउने गरी म यहाँ अहिले कसैको लबेदा भन्नुभयो नि तपाईँले, लबेदा समातेर जाने कुराहरूलाई यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन। त्यसैले मैले भनेको छु, पार्टीको नेताहरूलाई पनि भेटेको बेला भनेको छु, भोलि तपाईँले पनि मलाई आफ्नो समूहमा राखेर भोट माग्दिन सक्नुहुन्छ, म तपाईँलाई पनि भोट मागौँला, तर मलाई कुनै गुटमा ट्याग लगाएर अथवा तपाईँले मलाई यसको गुटको रहेछ भनेर चाहिँ यहाँ त छोइछिटो गर्ने अथवा अर्कोले यसको गुटको रहेछ भनेर मलाई तपाईँले छोइछिटो गर्ने भयो भने अथवा यो खालको व्यवहार चाहिँ रहनु हुँदैन। मेरो फेरि पनि पटक पटक नेताहरूसँगको आग्रह र मैले यो आम सञ्चारको माध्यमबाट हाम्रा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको बिचमा सम्प्रेषण गर्न चाहिरहेको र भनिरहेको विषय के हो भने गुट भनेको स्थायी हुनु हुँदैन। गुटहरू एजेन्डाको आधारमा बन्छन्, चुनावमा गुटहरू बन्न सक्छन्, तर ती गुटहरू बन्ने कुरा एजेन्डाको आधारमा बन्न सक्छ।
चुनावको बेलामा बन्न सक्छ, तर ती अस्थायी हुनुपर्छ। हाम्रो अहिलेको समस्या, सबै राजनीतिक दलहरूभित्रको समस्या के भइरहेको छ भने गुटहरू स्थायी जनता भइरहेका छन् र गुटहरू बलियो बनाउने नाममा तपाईँ पार्टी शत्रुवत व्यवहार पनि भइरहेको छ र गुटहरू बलियो बनाउने नाममा पार्टी चाहिँ कमजोर भइरहेको छ।
शत्रुवत व्यवहार।
पार्टीको आन्तरिक लोकतन्त्र कमजोर हुँदै गर्दा त्यो पार्टी मात्र होइन, समग्रमा लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले आन्तरिक लोकतन्त्रको त्यो अभ्यास गर्ने क्रममा हामीले त्यो प्रतिस्पर्धीलाई शत्रु देख्ने र शत्रुतापूर्ण व्यवहार गर्ने हो भने यो लोकतन्त्रको त्यो ब्युटी होइन, यो लोकतन्त्रको यो
तर तपाईँले यति भन्दै गर्दा तपाईँले काहीँ कतै पनि आरोप लाउनु भयो ओली महाधिवेशनलाई ओलीवेशन भनेर तपाईँको नेता गगन थापाले पनि भन्नुभएको थियो, त्यसैले तपाईँले पनि कोड गर्नुभएको थियो। तर आफ्नैमा गोलीवेशन भएको चाहिँ तपाईँहरूले देख्नु भएन। आन्तरिक लोकतन्त्रका नाममा काङ्ग्रेसका क्षेत्रीय अधिवेशनमा, काङ्ग्रेसका जिल्ला अधिवेशनमा, वडा अधिवेशनमा गोली चलेर मान्छेहरू घाइते भए, भागाभाग भए, प्रहरी घाइते हुने। एउटा लोकतन्त्रको मसिया नेपाली काङ्ग्रेस, 70 वर्ष पुरानो इतिहास भएको नेपाली काङ्ग्रेसको त्यो तल जिल्ला स्तरका महाधिवेशनमा गोली चल्नु सुखद हो? अनि कसरी तपाईँ आन्तरिक लोकतन्त्रको कुरा गर्नुहुन्छ?
होइन, त्यो
अर्काकोलाई ओलीवेशन भन्ने, आफै गोलीवेशन गरेर हुन्छ भन्ने प्रश्न उठ्यो, के भन्नुहुन्छ?
होइन, सही कुरा हो तपाईँले भनेको कुरा। घटनाले त्यो कुरालाई होइन भन्दैन, नकार्न मिल्दैन हामीले। तर तपाईँले भनेको ओलिभेसन र त्यो अर्को जे बेसन भनिरहनु भएको छ गोली होइन, तर त्यो कहाँ भयो?
गोलीवेशन झन् खतरा भयो नि त ओलीवेशन भन्दा नि।
एक ठाउँमा लफडा भयो को नाममा देशैभरिको त्यसलाई तपाईँले त्यसैलाई एकै ठाउँमा जोडेर हेर्न मिल्दैन।
कहाँ एक ठाउँ मात्रै, प्युठानमा भयो, सर्लाहीमा भयो, होइन?
सर सुन्नुहोस् न, सर्लाहीमा
अब रूपन्देहीमा गृहमन्त्रीकै मान्छेले कुटेर अर्को पक्षका मान्छे अस्पताल भर्ना भए,
त्यसलाई कुट्नु र गोली चल्नु फरक विषय हो। कुटाकुट सामान्य, त्यसलाई कुटाकुटलाई पनि मैले सामान्यीकरण गर्न खोजेको होइन। तर तपाईँले भनेको जस्तै हाम्रा निर्वाचनहरूमा हाम्रो यो लोकतान्त्रिक अभ्यास भनेको, संस्कार भनेको आखिर त्यो चाहिँ तपाईँको जबसम्म तपाईँको आन्तरिक जीवनमा तपाईँले लोकतन्त्र भने पनि लोकतान्त्रिक अभ्यास तपाईँको जीवनमा गर्न सक्नु भएन भने तपाईँ लोकतान्त्रिक कहलाउन सक्नुहुन्न नि। हो, हाम्रो चाहिँ हाम्रो संस्कारमा जतिसुकै कुरा गरे पनि हामी लोकतान्त्रिक आचरण अहिले पनि गर्न सकिरहेका छैनौँ। हाम्रो लोकतान्त्रिक आचरण हाम्रो व्यवहारमा प्रदर्शित भइरहेको छैन। त्यसैले कतिपय सन्दर्भमा यो सब के भन्छ, यो चाहिँ हुन्छ नि अलिकता आफू शक्तिमा पुगेपछि बाँकीलाई चाहिँ लतारेरै जाने खालको जुन संस्कार छ, त्यो संस्कारको कतिपय प्रवृत्तिहरू यस्तो बेलामा झल्किन्छ।
सिद्ध्याउने।
खास गरी तपाईँले सर्लाहीको उदाहरण दिनुभयो, जहाँ यतापट्टि छेउको अर्को जिल्ला रौतहट, सर्लाही, कतिपय जिल्लाहरूमा चुनावको बेलामा स्थानीय तहको होस् अथवा सङ्घीय चुनाव होस्, चुनावको बेलामा सबैभन्दा बढी लफडा हुने जिल्ला भन्ने देखिन्थ्यो। गोली नचलेको कुनै चाहिँ चुनाव हुँदैन थियो, हत्या नभएको, मृत्यु नभएको कुनै चुनाव हुँदैन थियो। अहिले पनि त्यो किन भइरहेको छ भन्दाखेरि त्यो बाहुबली चरित्र, बाहुबली संस्कृति चाहिँ जुन हाम्रो त्यो उसमा त्यो कुसंस्कारको रूपमा रहिरहेको छ र एउटा चाहिँ हुन्छ नि बलशालीले निर्धालाई, कमजोरलाई हेप्ने, दबाउने जुन संस्कार छ, त्यो संस्कार चाहिँ हाम्रो त्यो फ्युडल संस्कार जुन छ नि, सामन्ती संस्कार, त्यो सामन्ती संस्कारको उपज हो यो। त्यो सामन्ती संस्कारको उपजहरू कहिलेकाहीँ यस्तो प्रवृत्तिको रूपमा देखिन सक्छ, तर त्यो प्रवृत्तिलाई नेपाली काङ्ग्रेसले अङ्गीकार गर्दैन, नेपाली काङ्ग्रेसले यस्तो कुराहरू स्वीकार्दैन।
तर गर्यो।
हो, गर्नेहरूलाई त्यही अनुसारको कारवाही पनि हुन्छ, गर्नेहरूलाई नेपाली काङ्ग्रेसले क्षमा दिने, बक्स गर्ने कुरा हुँदैन।
तर हेर्नुहोस् है
त्यसैले यो कुरा तपाईँले के बुझ्नुपर्छ, यसलाई पुरै सामान्यीकृत गरेर यो काङ्ग्रेसको प्रवृत्ति हो भन्ने कुरामा तपाईँले जोड्नुभयो भने त्यो बिल्कुल गलत हुन्छ। त्यो कुरा नेपाली काङ्ग्रेस
कि बाहिर अरू पार्टीबाट आएर गरेका हुन् त त्यो काङ्ग्रेसकै नेता कार्यकर्ता।
अरू पार्टीबाट गर्ने नगर्ने भएन, नेपाली काङ्ग्रेससँगै जोडिएका मान्छेले नेपाली काङ्ग्रेस सदस्यता लिने भन्ने नाममा सबै दुधले धोएका भनेको होइन, तर यसलाई सामान्यीकृत गरेर देशभरिका 9 लाख कार्यकर्ताहरूको बिचमा त्यसलाई सामान्यीकृत गरेर 9 लाख मान्छेलाई आक्षेप गर्न मिल्दैन क्या।
तर तपाईँहरूले यो जिल्ला अधिवेशन, वडा अधिवेशनलाई त एउटा आम निर्वाचन जस्तो पो मारपिटको उमा बदलिदिनु भयो है। एउटा पार्टीको आन्तरिक अधिवेशन त्यस्तो छैन क्या।
त्यो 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 फेरि तपाईँले भने एउटा घटनालाई लिएर तपाईँले
करोडौँ रुपियाँका चलखेल छन्, अरबौँ रुपियाँका चलखेल छन्, उम्मेदवार बन्न जित्न भन्ने कुरा त हिजो तपाईँकै नेताले तपाईँ हामी सँगै भएको कार्यक्रममा बोलिदिनु भयो, अब के भन्ने?
अरबौँ रुपियाँको चलखेल भनेको त्यस्तो पुष्टि गर्ने कुनै कुरा छैन। हेर्नुहोस्, अरबौँ रुपियाँको चलखेल कहाँ हुन्छ? अरबौँ रुपियाँको चलखेल हुने भने आखिर चाहिँ त्यो पैसा सर्कुलेट भएर त बजारमै आउने हो नि त, कसैले लगेर चाहिँ ढुकुटीमै मात्र राख्दैन, त्यो बजार चलायमान हुनुपर्ने हो नि त। त्यो ब्याङ्कमा त्यो अल्टिमेटली त्यो पैसा ब्याङ्कमा पुग्नुपर्ने हो नि त। त्यसो भए ब्याङ्कको तरलताको स्थिति यस्तो छ, तरलता उस भयो होइन।
त्यो गलत हो, पैसाको चलखेल छैन।
यो अरबौँ रुपियाँको चलखेल, अरबौँ रुपियाँ हो भने त अरबौँ रुपियाँ निकालेको पनि देखिनु पऱ्यो नि त ब्याङ्कबाट।
तर शेखर कोइरालाले के भन्नुभयो भने गृहमन्त्रीले र प्रधानमन्त्रीले मिलेर दमन गरेर अधिवेशन गराए पार्टीको अधिवेशनमा।
सत्ताको दुरुपयोग गरे भनेर हिजो विराटनगरमा आरोप लगायो।
होइन, त्यो बारेमा उहाँले पाएको सूचनाको आधारमा बोल्नुभयो होला। मैले यसबारेमा थप टिप्पणी गर्न चाहिनँ, किनभने सिनियर नेताहरूले बोलेको यो विषयमा मेरो थप टिप्पणी रहेन। स्वयं प्रधानमन्त्रीका बारेमा होस् अथवा गृहमन्त्रीका बारेमा होस् अथवा उहाँहरूले शेखर डाक्टर साहबको बारेमा बोलेको कुरा होस्, यसमा मेरो थप टिप्पणी रहेन। तर मैले भनेको कुरा के हो भने यी घटनाक्रमहरू जे जे भए पनि यी अभ्यासका क्रममा कतिपय
होइन, अर्को तपाईँले भन्नै पर्छ, तपाईँ बेखबर हुनुहुन्न। डडेलधुराका काङ्ग्रेसका सभापति कर्ण मल्ल आएर अनसन बस्नु परेको छ, पार्टीको महाधिवेशनमा भाग लिनु भएको छैन, कैयौँ दिनदेखि अरू जिल्लाका अनसन बसिरहेछन्। कस्तो लोकतन्त्र सिकायो काङ्ग्रेसले भनेर तपाईँहरूको खिसीटिउरी गर्न थाले कि म तपाईँहरूलाई यो समाधान गर्नुहोस् भन्दैछु।
हो त्यो समाधानको बाटोमा छ।
अनि
यद्यपि निर्वाचन
अब कहाँ समाधानको बाटोमा? आज 15 गते भइसक्यो, 25 गतेदेखि उद्घाटन छ, कसरी हुन्छ यो?
समितिले, त्यही भने निर्वाचन समितिले यद्यपि त्यो
कस्तो अस्तव्यस्त काङ्ग्रेस है।
डडेलधुराको चाहिँ निर्वाचन समितिले फेरि वैधानिकता दियो भन्ने कुरा पनि आएको छ, तपाईँ हामी मिडियामै देख्न पाएका छौँ होइन।
ओ दियो
हिजो मात्रै अब
विमलेन्द्र निधि गएर तोडाइदिनु भएको छ भन्नुभयो, त्यो स्थगित मात्रै हो।
तोडाइदिनु भएको छ होइन, स्थगित हुनुभएको छ। यसको मतलब के हो भने स्थगित गराउन जाने पनि त नेपाली काङ्ग्रेस उपसभापति हो नि त फेरि पनि होइन।
तर कस्तो रहेछ काङ्ग्रेस हेर्नु त, मेसेज कस्तो गएको छ हेर्नुहोस् त।
अर्को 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 पार्टीको मान्छे अनि मेसेज त
भोलि त दोलखा गएर चुनाव लड्नु पर्ला नि सांसदको, आज केन्द्रीय सदस्य भएपछि आज यस्तो काङ्ग्रेसको कसरी चुनाव लडेर जित्ने कम्युनिस्टहरूलाई तपाईँले?
होइन, चुनाव जित्ने कुरामा त हेर्नुहोस्, चुनाव जित्ने कुरामा अहिले पार्टीभित्रको आन्तरिक रूपमा जे जस्तो भए पनि चुनाव जित्ने कुरामा, चुनाव लड्ने कुरामा काङ्ग्रेसका सब एक ठाउँमा आइपुगिहाल्नुहुन्छ।
त्यति बेला नि मारपिट, टिकटको लेनदेन हुन्छ, के के हुन्छ।
त्यो बेलामा जेसुकै होस्, जसले टिकट पाए पनि त्यो पाएको व्यक्तिलाई जिताउने जिम्मामा नेपाली काङ्ग्रेसका साथीहरू खुलेर लाग्नुहुन्छ।
यो तपाईँले मिडियामा भन्नुभयो, तर ग्रासमा मैले पनि गएर हेरेको छु, मेरै जिल्लाको पनि हालत हेरेको छु होइन।
किनभने होइन, किनभने त्यो नहुँदै गर्दा तपाईँले हुन्छ नि टिकट दिने
अब जितौला चुनाव भनेर अर्को पक्षले भनेर धम्की दिएको सुनिरहेको छु।
नेपाली काङ्ग्रेसले टिकट नपाएर, नेपाली काङ्ग्रेसको उम्मेदवारले टिकट नपाएर त्यो टिकट खोसिएर रेणु दाहाललाई जिताउँदाखेरि त्यहाँको 5 वर्षसम्म काङ्ग्रेसका नेता कार्यकर्ताले भोगेको नि त त्यहाँ बुझिया छ नि त, साथीहरूले बुझिया छैनन्। अनि आफ्नो पार्टीको निकटको मान्छेलाई भोट नहालेर, आफ्नो पार्टीकोलाई मान्छेलाई भोट नहालेर अर्को पार्टीलाई झन् चुनावमा भोट हाले अथवा असहयोग गरे भने त त्यो बेला अनि त्यो तिनी मान्छेले आँसु आँसु
ल ठिक छ, यो त पछिको कुरा भयो। तपाईँको हतार छ, तपाईँको समयको पाबन्दी मैले बुझेको छु। अब म के सोध्न चाहन्छु भने, तपाईँले म कसैको लबेदा समाउन भनेर भन्नुभयो, तपाईँलाई कृष्ण सिटौला गगन थापासँग जोड्थे क्या मान्छेहरूले? अब जोड्न त अनेक जोड्छन् नि, हो कि होइन थाहा पो छैन होइन, जोड्थे। तपाईँको गगन थापा अर्कै ग्रुपबाट महामन्त्री लड्ने चर्चा छ, कृष्ण सिटौला संस्थापन पक्ष भनेर उता लागिरहनु भएको छ भन्ने हल्ला छ, तपाईँ चाहिँ कता लाग्ने, अल्मलिनु भयो?
म अल्मलेको छैन, मेरो बाटो क्लियर छ कि त्यो क्लियर हुँदै गर्दा तपाईँले के देख्नुहुन्छ भने अगाडि नेपाली काङ्ग्रेसको रुख छ, अगाडि नेपाली काङ्ग्रेसको झन्डा छ। त्यो झन्डा र रुखलाई अगाडि देख्दै गर्दा त्यहाँ त्यसको वरिपरिका त्यो मुखहरू होइन कि रुख मात्रै देखिरहँदाखेरि चाहिँ यस्तो अलमल हुँदो रहेछ क्या, रुख हेर्ने मुख नहेर्ने होइन।
भनेपछि रुख हेर्ने मुख हेर्ने होइन, नयाँ स्लोगन ल्याउनु भयो नि त तपाईँले।
त्यसैले
रुख हेरेर त जित्तिला जस्तो लाग्दैन।
रुख हेरेर रुखका सन्दर्भमा तपाईँले कन्भिन्स गरिरहनु भएको छ, आम मतदाताको रूपमा आउनुभएका महाधिवेशन प्रतिनिधिहरूलाई तपाईँले भनिरहनु भएको छ पार्टीभित्र गुटहरूले पार्टी खोक्रो भइसक्यो, पार्टीहरू गुटका नाममा गुटलाई बलियो बनाउँदै गर्दा यो गुटको यो चाहिँ विकृति चाहिँ धमिरा जस्तो लागेको छ पार्टीलाई, यो भनिरहनु भएको छ भने यो विषयमा नि त त्यो सचेत महाधिवेशन प्रतिनिधिहरू नेताहरू भएर आउनु भएको छ, उहाँहरूले बुझ्नुहुन्न होला।
त्यसो भए तपाईँले अब म यो भनिदिउँ,
अब मैले तपाईँलाई एउटा कुरा भन्छु, त्यसो भन्दै गर्दा यो विषयलाई सँगै लिएर जाने अथवा यो विषयलाई उजागर गरिरहनुभएका अग्रज नेताहरू पनि त हुनुहुन्छ नि त, उहाँहरूले पनि यो विषयलाई ध्यान दिएर सुन्नु भएको छ मेरै कुरालाई पनि अथवा यस्ता आवाजहरूलाई सुनिरहनु भएको छ। दोस्रो कुरा, आजको दिनमा म एउटा भूमिकाबाट अर्को भूमिकामा पार्टीको भूमिका आउँदै गर्दा म हिजोको दिनमा तपाईँले अघि सुरुमा भन्नुभयो नि तँलाई आरोप लाग्थ्यो के गर्थ्यो भनेर, हो त्यो आरोपबाट खेपिएर झेलिएर म तपाईँको यहाँबाट अर्को ठाउँमा सिफ्ट भइरहेको छु, पार्टी पोलिटिक्समा आइरहेको छु भने त्यो पार्टी पोलिटिक्समा आएको त्यो व्यक्तिलाई त्यो पार्टीमा समाहित गर्ने, पार्टीमा सँगसँगै लिएर जाने जिम्मा त्यो एकजना गगन थापाको मात्र होइन, एकजना कृष्ण सिटौलाको मात्र होइन, एकजना प्रकाशमानको, एकजना शेरबहादुर दाईको, एकजना रामचन्द्र दाईको मात्र होइन, त्यो समग्र देशभरिका नेता कार्यकर्ताहरूको त्यो उसको हो।
सम्पूर्ण काङ्ग्रेसको काङ्ग्रेस। त्यसो भए यसो भन्नु है त,
त्यसैले म मेरो चाहिँ सन्दर्भमा के हो भने म नेपाली काङ्ग्रेसको सभापति, वरिष्ठ नेता, महामन्त्री, उपसभापति कि हुनेवाला महामन्त्रीहरू यी सबैको म उम्मेदवार र नेता कार्यकर्ताको उम्मेदवार,
उम्मेदवार हो। त्यसो यसो भन्नु भयो, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, प्रकाश मानसिंह, शेखर कोइराला, कृष्ण सिटौला सबैको उम्मेदवार हो, कसैको उम्मेदवार होइन, एक व्यक्तिगत।
उहाँहरू सबैको शुभेच्छा छ। उहाँ सबैको मैले उहाँहरू सबैलाई भेटेको छु र उहाँहरू सबैको शुभेच्छा लिएर नै म चुनावमा आइरहेको छु।
तपाईँ जित्नुहुन्छ?
त्यो जित्ने एकदम दृढ विश्वासका साथ कन्फिडेन्स, त्यो विश्वास भनेको सबभन्दा पहिला मैले देशभर घुमेर पाउँदाखेरि जुन आम काङ्ग्रेसका कार्यकर्ताहरू जो नेपाली काङ्ग्रेसको दियो बालेर गाउँ देहातमा बसिरहनु भएको छ उहाँहरू हो सबभन्दा ठुलो विश्वास।
कन्फिडेन्ट छ? के हो त्यो विश्वास?
उहाँहरूले दिनुभएको त्यो प्रेरणा, त्यो भरोसा सबभन्दा ठुलो विश्वास हो।
तपाईँ नेपाली
त्यसपछि नेता कार्यकर्ताहरूले दिएको प्रेरणा हो र अनि नेताहरूले गर्न दिनुभएको
माया, तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएर आइसकेपछि नेपाली काङ्ग्रेसमा के फरक ल्याउनुहुन्छ? के छ तपाईँसँग भिजन, रोडम्याप हुन्छ नि एउटा, म यो चेन्ज परिवर्तन ल्याउँछु भनेर तपाईँसँग होला नि,
होइन। त्यस्तो अनि अहिलेसम्म कुरा गरेको यी विषयहरू पनि काहीँ न काहीँ त्योसँग जोडिएरै आउने विषय हो। त्यसैले म एक्लैले गएर त्यहाँ आमूल परिवर्तन गर्ने भन्ने कुरा होइन, यो कुनै कार्यकारी भूमिका पनि होइन।
के फरक पर्छ त तपाईँ आएर?
फरक पर्छ, फरक पर्छ। मुख्य कुरा के हो भने
तपाईँ नआउँदा के फरक पर्छ, तपाईँ आउँदा के फरक पर्छ? यो हो नि त।
होइन, म आउनु र नआउनुको भन्ने अर्थ भएन। यसपाला नेपाली काङ्ग्रेसको सक्रिय सदस्यता लगभग आधा बढ्यो, करिब 9 लाख प्लस चाहिँ हाम्रो महाधिवेशन प्रतिनिधि हुनुभयो, सरी महाधिवेशन होइन, सक्रिय सदस्य हुनुभयो।
9 लाख
त्यो सक्रिय सदस्य, क्रियाशील सदस्य जुन आउनुभयो त्यो आएका मध्ये तपाईँको हेर्नुभयो भने उमेर समूहको हिसाबले युवाहरूको उल्लेख्य उपस्थिति छ।
क्रियाशील
त्यो उल्लेख्य उपस्थितिमा आउनुभएका क्रियाशील सदस्यहरूमध्येबाट क्षेत्रीय प्रतिनिधिहरू त्यही ढङ्गले आउनुभयो। क्षेत्रीय प्रतिनिधिहरू आउँदै गर्दा तिनले छान्ने महाधिवेशन, मतलब त्यहाँको चाहिँ पालिका लेभलको, तिनले छान्ने प्रदेश लेभलको, तिनले छान्ने सङ्घीय क्षेत्रको, जिल्लाको, अब आउने प्रदेशको अधिवेशन, त्यसपछि केन्द्रीय अधिवेशन, यी सबैमा त्यसको इफेक्ट, पोजिटिभ इफेक्ट हाम्रो लेयर लेयरमा नेतृत्व तहमा युवाहरूको उसमा परेको छ।
परेको छ,
भनेको मतलब म आउनु र नआउनुको अर्थ भएन, म आउँदै गर्दा नआउँदै गर्दा तपाईँलाई जिउनु भने यो बेलामा युवाहरूको सङ्ख्या सबभन्दा धेरै बढ्दैछ। यसपाला केन्द्रीय समितिमा युवाहरूको हस्तक्षेपकारी भूमिका हुँदैछ, हस्तक्षेपकारी भूमिकामा युवाहरू पुग्दैछन् पदाधिकारीदेखि केन्द्रीय समितिमा।
पदाधिकारीमा पनि पुग्छ
भनेको यसले समग्र नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टी भए पनि सबसे यङ पार्टीको रूपमा स्थापित हुँदैछ।
भन्ने कुरा
त्यो एउटा यङ पार्टीको रूपमा स्थापित भएको त्यो पार्टीले आउने चुनावमा हेर्नुहोस् न कस्तो प्रभाव पार्छ। स्थानीय तहदेखि सङ्घीय चुनाव हेर्नुहोस्, यसपालि नेपाली काङ्ग्रेसले कस्तो प्रभाव पार्छ। आउने स्थानीय तहदेखि सँगसँग सबैमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बनाउने कुरामा कस्तो प्रभाव पार्छ। यी सबै विषयहरू हाम्रो एजेन्डा हो, नेपाली काङ्ग्रेसको एजेन्डा हो। यो नेपाली काङ्ग्रेसको एजेन्डालाई एक्लैले पुरा गर्ने भएन, कार्यकारी भूमिका रहेको सभापति, महामन्त्री, उहाँहरूलाई बल पुर्याउन हामी त्यहाँ पुग्ने हो। हामीले उहाँहरूलाई बल पुर्याउन पटक पटक घचघच्याइरहने हो, कार्यकर्ताको रूपमा लागिरहने हो।
त्यो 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 दृढता तपाईँमा छ।
यस
अब तपाईँले भनिदिनुहोस्, चुरो कुरो विश्वभरबाट हेरिरहनुभएका, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बसेर हेरिरहनुभएका आम दर्शकलाई, अझ बढी नेपाली काङ्ग्रेसका प्रतिनिधि बनेर आउनुभएका प्रतिनिधिलाई, शुभेच्छुलाई, जो तपाईँलाई भोट हाल्छन्, सङ्घारमा हुनुहुन्छ महाधिवेशनको, अब चाँडै नेपाली यसपटक सायद सर्दैन होला, के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
जो जो आउनुभएको छ महाधिवेशन प्रतिनिधिको रूपमा उहाँहरू सबलाई एकदम स्वागत गर्न चाहन्छु। यो पटक उल्लेख्य रूपमा नयाँ मतदाताको रूपमा महाधिवेशन प्रतिनिधि आउँदै हुनुहुन्छ। मेरो टिमले एउटा काम गरिरहेको छ। सम्भवतः हामी त्यो यो सबै क्षेत्रबाट महाधिवेशन प्रतिनिधिहरू आइसकेपछि हामी त्यो नयाँ र पुरानोको हिसाब गर्ने हो भने पनि उल्लेख्य रूपमा अझ जस्तो मेरै ठाउँमा 15-16 जना हाम्रो दोलखामा महाधिवेशन प्रतिनिधि नयाँ आउनुभएको छ। त्यो नयाँ महाधिवेशन प्रतिनिधिहरू जो आउनुभएको छ उहाँहरूको एसपिरेसन अझ बढी छ पार्टीको सन्दर्भमा। जो पाएको उमेर समूहका हुनुहुन्छ, जसले यो पार्टीलाई यहाँसम्म ल्याउनु भयो, जसले यो पार्टीको लागि आफ्नो कपाल फुलाउनु भयो, दारी फुलेका छन्, कपाल फुलेका छन्, त्यस्ता व्यक्तिहरूले जसले यहाँ रगत पसिना बगाउनु भएको छ, उहाँहरूको त्यो रगत पसिनाले सिन्चेको यो पार्टीलाई, अग्रजहरूले सिन्चेको त्यो पार्टीलाई बचाएर हुर्काएर बढाएर यहाँसम्म ल्याएको पार्टीलाई यो नयाँ पुस्ताले अझ बढी बलियो समृद्ध बनाएर लिएर जानुपर्छ। देशभित्र मात्र होइन, देशबाहिर रहेका जो महाधिवेशन प्रतिनिधिहरू आउँदै हुनुहुन्छ यो हाम्रो जनसम्पर्कहरूबाट, उहाँहरूले समेत चिन्ता अर्को देशमा पुगेर पनि नेपालमा रहेको आफ्नो पार्टी जसले हिजोमा काम गरेको थियो, आज पनि त्यो त्यहाँको लिगेसीबाट बाहिरिन नसकेर उहाँ बसेर पनि नेपाली काङ्ग्रेसलाई सोचिरहनु भएको छ। उहाँहरूले पनि नेपाली काङ्ग्रेसलाई अझ राम्रो, सुदृढ, सक्षम, सबल र समय सापेक्ष 21औं शताब्दीको यो पार्टीको रूपमा अगाडि बढाउने सन्दर्भमा आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। त्यो अनुसारको मत व्यक्त गर्नुहुनेछ महाधिवेशन मार्फत र त्यो खालका व्यक्तिहरूलाई त्यहाँ पुर्याउनुहुनेछ। त्यसले नेपाली काङ्ग्रेस चाहिँ कम्पिटेन्टको रूपमा त्यो अरू दलहरूभन्दा एकदम कम्पिटेन्ट भएर आउने चुनावमा स्थापित गर्न सक्नेछ। त्यो स्थापित गर्न सक्ने नेतृत्व छान्ने र चाहिँ त्यसलाई एउटा हुन्छ नि सँगसँगै लिएर जाने गरी तपाईँहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्छु।
हस्, समय दिनुभयो। 14औं महाधिवेशनमा विजय भएर आउनुहोस्, मेरो तर्फबाट र चुरो कुरोको तर्फबाट अग्रिम शुभकामना पनि छ।
धन्यवाद उमेशजी र यहाँको चुरो,
तपाईँलाई अर्कोपल्ट कुरा गर्दा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भनेर कुरा गर्न पाइयोस्। All the best.
हस् धन्यवाद र यहाँलाई यहाँसम्म आएर आफ्नो कुरा राख्ने मौका दिनुभयो र चुरो कुरो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।